पनि गरिदिएको छु है। यो आर्थ्रोपोडाको फर्स्ट लेक्चर हो, आर्थ्रोपोडाको फर्स्ट लेक्चर है यो। यो आर्थ्रोपोडाको फर्स्ट लेक्चर हो हैन। अब अर्थमा कहाँ हो, अर्थम सकियो। अर्थम पढ्ने बेलामा चाहिँ नआउने हैन। अनि मैले 6-7 जनालाई पढाएर बस्छु कि क्या हो, अनि अहिले अर्थम सक्यो भन्न पाउँदैन नि त केटी। ल सुन है, सुन है, अब म 6-7 जनालाई कहाँ पढाएर बस्छु त केटाकेटी हो है। अस्ति मैले अर्थम सक्दिनँ भनेर कोसिस गरेको, 6 कि 7 जना थियो, म्याक्सिममले पढिसकेको रहेछ मेरो लेक्चर कहीँबाट होइन, बुझ्यो नि होइन। ल ल अब सुन सबैजनाले, मैले आज तिमीलाई लाने भनेको चाहिँ फाइलम आर्थ्रोपोडाबाट हो है। ल सबैभन्दा पहिला अब आर्थ्रोपोडा भन्छ नि होइन, दिमागमा राख, यो आर्थ्रोपोडा जो छ नि होइन, ल सुन त, यो तिमीलाई आर्थ्रोपोडालाई तिमी के भन्छौ, लार्जेस्ट फाइलम भन्छौ है। ल सुन है, आर्थ्रोपोडा भनेको यो लार्जेस्ट फाइलम हो होइन, लार्जेस्ट फाइलम हो होइन। जस्तो कि यहाँ तिमीले आर्थ्रोज भन्छ नि होइन, आर्थ्रोज भन्छ नि होइन, त्यसको अर्थ हुन्छ जोइन्टेड है। र पछाडि पोडा झुन्डेको छ नि होइन, पोडा, त्यसको अर्थ के हुन्छ, लेग्स है। त्यसो फाइलम आर्थ्रोपोडाको मिनिङ के हुन्छ, एनिमल्स ह्याभिङ जोइन्टेड है, जोइन्टेड लेग्स ओर एपेन्डेजेस भन्छ है। ल अब हामी के गरौँ भने नि, सबैभन्दा पहिला कस्तो क्वेसन सोध्छ त होइन, पहिला हामीले कस्तो क्वेसन सोध्छ त, एक दुईवटा क्वेसन हामी बानी पढौँ होइन। र यसको म सिलेबस तिमीलाई भनिदिइहाल्छु है। आर्थ्रोपोडाको सिलेबस के हो भन्दा पहिला सुन त, यो सिलेबस के हो भने यसको तिमीले जेनरल क्यारेक्टर्स पढ्ने हो है, जेनरल क्यारेक्टर्स पढ्ने हो, अनि त्यस पछाडि क्लासिफिकेसन गर्ने हो है, र क्लासिफिकेसन अनि तिमीले के गर्ने हो, इक्जाम्पल्स है। जेनरल क्यारेक्टर्स, क्लासिफिकेसन एन्ड के भन्छ, इक्जाम्पल्स। ल अब कस्तो क्वेसन सोध्छ, पहिला एक दुईवटा क्वेसन दिउँ होइन, त्यस पछाडि हामी टपिकमा छिरौँला नि होइन। ल आस्क्ड इन आइओएम है, अल are insects है एक्सेप्ट है, अल are insects except है एन्ट्स, बीमा सेन्टिपेड है, सीमा सिल्कवर्म है, सिल्कवर्म र डीमा कक्रोच। ल मलाई एन्सर देऊ त। ल मलाई भन्नु त, एन्सर बोलेर भन्दा नि हुन्छ है, बोलेर भन्दा नि हुन्छ। अल are insect except, मलाई बोलेर भन्दा नि हुन्छ, एन्ट्स, सेन्टिपेड, सिल्कवर्म, कक्रोच। ल भन त यसको एन्सर के हुन्छ?
सी।
यस, बेट बेटा, के अरे के अरे के अरे एन्सर के हो?
सी हो।
या फेरि कसले भन्नु सी है, एन्सर के हुन्छ? सेन्टिपेड, सेन्टिपेड हुन्छ है। ल बुझ्यो नि होइन, ल सेन्टिपेड हुन्छ। अनि अर्को क्वेसन छ है, पहिला एक दुईवटा क्वेसन दिन्छु अनि मात्रै म टपिकमा छिर्छु भनेको छु नि होइन। अर्को क्वेसन छ, कमन इन्ट्रान्स एक्जाम अस्ति भर्खर सोधेको है, which of the following है, which of the following are classes of Arthropoda है। अस्ति चैतको 18 गते सोधेको क्वेसन हो, तर त्यो क्वेसन त्यो अप्सन चाहिँ इजी राखिदिएको छ नि होइन। त्यो इजी अप्सनलाई चाहिँ म अलिकति मोडिदिन्छु है, त्यो इजी अप्सन छ त्यसलाई अलिकति म मोडेर मोडिफाइड गरेर दिन्छु होइन। अप्सन एमा अनिकोफोरा है, कमा ट्राइलो है, ट्राइलो बाइटोमर्फा है, मर्फा कमा इन्सेक्टा है र क्रस्टासिया है। रियल इक्जाममा चाहिँ सजिलो क्वेसन सोधेको छ, त्यसलाई अलिकति मैले मोडेर दिएँ है। ल अनि अर्को चिल्ली सेरेटा है, म्यान्डी ब्युलेटा है, त्यसरी मैले के भन्छु, एराक्निडा है, कमा मेरोस्टोमाटा, मेरोस्टोमाटा मात्रै भन्छ अथवा माटा है। ल सीमा इन्सेक्टा है, क्रस्टासिया है, एराक्निडा है, एराक्निडा र डीमा माइरियापोडा। ल भन त अब एन्सर के भयो? एउटा एन्सर छ भने
C. C C C.
यसको एन्सर के भयो? ल सुन है, सबैभन्दा पहिला हेर है, यहाँ तिमीलाई क्वेसनले क्लासेस भनेर तोकेको नि त, क्लासेस भनेर सोध्दै तोकेको छ होइन। अब हेर, ओनिकोफोरा ट्राइलोबाइटोमर्फा भनेको यो के हो? केमिका। म तिमीलाई सोध्छु ल भन त यो के हो? यो आर्थ्रोपोडाभित्रै के हो?
Subphylum.
यस, तिमीले मेरो क्लास पढिसकेको छौ है, सब फाइलम है। ल हेर, अनि चिलिसेरेटा मेन्डिबुलेटा पनि के हो? सब फाइलम हो है, यो पनि सब फाइलम हो।
Subphylum.
त्यसो त क्वेसनले त क्लासेस भनेर सोधेको हो, तर यहाँ त अप्सनमा त सब फाइलम झुन्ड्यो नि त, तर एन्सर के हुन्छ? सी। त्यसो भए इन्सेक्टा क्लास हो, क्रस्टासिया पनि क्लास हो, एराक्निडा पनि क्लास हो र माइरियापोडा पनि क्लास हो क्या। र त यस्तो इजी क्वेसन सोधेको हुन्छ, त्यो सबै फाइलमको चाहिँ क्लासेसहरूको नाम तिमीले पढेर बस्नुपर्छ है। त्यो इन्ट्रान्सको लागि धेरै इम्पोर्टेन्ट छ होइन। ल त्यो धेरै इम्पोर्टेन्ट छ। ल अनि अझै एक दुईवटा क्वेसन हेर अनि म अगाडि बढ्छु। Which of the following है, which of the following is अथवा आर है बिलोङ्स टु है आर्थ्रोपोडा है। आर्थ्रोपोडा भित्र के पर्यो है? अप्सन एमा क्रेफिस है, बीमा कटल फिस है, सीमा बोथ ए सरी है, सीमा तिमीलाई राखिदिन्छ कटल फिस है, सीमा राखिदिन्छ सिल्भर फिस है, सिल्भर फिस है, र डीमा राखिदिन्छ बोथ ए एन्ड सी। ल त एन्सर के भयो
Both A and
है? बोथ के हुन्छ भने त ए एन्ड सी हुन्छ है।
A and C.
किनभने यहाँ है क्रेफिस भनेको पनि आर्थ्रोपोडा हो, सिल्भर फिस पनि आर्थ्रोपोडा हो, त answer goes to both A and C हुन्छ है। यो दुवै भनेको आर्थ्रोपोडामा पर्यो। कटल फिस भनेको चाहिँ यो त भएन, यो त मोलुस्कामा पर्छ। ल अब मलाई भन त ल, सिल्भर फिस आर्थ्रोपोडाको कुन क्लासमा पर्छ? सिल्भर फिस आर्थ्रोपोडाको कुन क्लासमा?
Insecta.
यो इन्सेक्टा हो है। यस, यो चाहिँ इन्सेक्टा भयो हैन। अनि क्रेफिस चाहिँ कुन क्लासमा पर्छ? यो चाहिँ क्रस्टासियामा है, यो चाहिँ पर्दो रहेछ क्रस्टासियामा।
Crustacea.
र कटल फिस भनेको चाहिँ त्यो चाहिँ अलिकति मोलुस्कातिर पर्यो हो, त्योतिर यसरी क्वेसन सोधेको हुन्छ। ल अझै एउटा क्वेसन सोध्छु अनि भयो है, अझै एउटा क्वेसन सोध्छु अनि त्यतिलाई भयो। ल अब सुन है, क्वेसनले के भन्छ? ल सुन त, अब क्वेसनले के भन्छ एकदम ध्यान दिएर सुन है। क्वेसनले के भन्छ यहाँ है, ल सुन है, बडी है, बडी अफ स्पाइडर है, body of spider is differentiated है, body of spider is differentiated into है, इन्टु। र यो पहिला इक्जाममा आइसकेको क्वेसन हो हैन। अब यहाँ है अप्सन एमा हेड एन्ड ट्रङ्क है, हेड एन्ड के भन्छ ट्रङ्क है। अप्सन बीमा हेड थोराक्स एन्ड एब्डोमिन है, हेड थोराक्स एन्ड के भन्छ एब्डोमिन है, बुझ्यौ। अर्को तिमीलाई अप्सन राखिदिन्छ है, अर्को अप्सन राखिदिन्छ प्रोसोमा है, प्रोसोमा एन्ड के भन्छ अफिस्टोसोमा है, अफिस्टोसोमा है। र डीमा तिम्रो राखिदिन्छ ल नन। ल भने एन्सर के दिने?
C.
Option C, sir.
स्पाइडरको body यस है, प्रोसोमा एन्ड अफिस्टोसोमा। यो प्रोसोमा अफिस्टोसोमा भनेको के हो यो हामी टपिकमा छिरिहाल्छौँ है। ल यो अनि अझ एउटा क्वेसन छ है, नम्बर अफ एपेन्डेजेस है, नम्बर अफ एपेन्डेजेस इन है स्पाइडर, स्पाइडरमा नम्बर अफ एपेन्डेजेस कति हुन्छ? 4 पियर्स है, बीमा 6 पियर्स है, सीमा 8 पियर्स र डीमा 12। ल भन त एन्सर के भयो?
Spears.
ल भन त कति हुन्छ एन्सर? फेरि यो केमिकलले बिगारो, केमिकलले बिगारेको नि त, बिगारेको नि त, बर्बादी पारेको नि त होइन। यहाँ र त्यसलाई फेरि फेरि बर्बाद पारेको है।
4 pairs, sir.
यहाँ र तिमीलाई एपेन्डेजेस भनेको तिम्रो दिमागमा खालि खुट्टा मात्रै एपेन्डेजेस हो त केटी? एपेन्डेजेस भनेको खुट्टा मात्रै होइन क्या, बुझ्यो नि? शरीरबाट निक्लिने जो प्रोजेक्सन छ नि त्यो सबै एपेन्डेजेस हो। यदि तिमीलाई यहाँ हेर है, नम्बर अफ एपेन्डेजेस नभनेर नम्बर अफ लेग्स भनेर सोधेको भए 4 पेयर हुन्थ्यो है। नम्बर अफ एपेन्डेजेस कति पेयरको हुन्छ? 6 पेयरको हुन्छ है, बुझ्यो नि? यदि तिमीलाई लेग्स भनेर खुलाएको भए पो 4 पेयरको हुन्थ्यो। यहाँ त नम्बर अफ एपेन्डेजेस भनेर खुलाउने बित्तिकै तर मैले भन्छु जाँचमा सबै कुरो विचार पुऱ्याएर हुन्छ तिमीले। जस्तो के त यहाँ र यो स्पाइडरमा है एपेन्डेजेस, यहाँ है एपेन्डेजेस, यहाँ है चिलिसेरी है, यो एक पेयरको हुन्छ, यो पनि एपेन्डेजेस हो। पेडिपल्प है, पेडिपल्प यो पनि एक पेयरको हुन्छ र लेग्स भनेको चाहिँ 4 पेयरको हुन्छ क्या। अब बुझौ, तर नम्बर अफ लेग्स भनेर सोधेको भए 4 पेयर, नम्बर अफ एपेन्डेजेस भनेर सोधेको छ एन्सरमा 6 पेयर। अब बुझौ, अब बुझौ? हेलो,
Yes sir.
Yes sir.
यस, ल तेरो तिमीलाई जाँचमा कसरी सोधेको छ विचार पनि पुर्याउने। अब यो सबैको बारेमा पढाउँदा म भनिदिइहाल्छु तिमीलाई। ल लेट्स अब हामीले जाउँ आर्थ्रोपोडामा जाउँ है। ल अब सुन है, अब यो क्यारेक्टर चाहिँ मजाले यसको तिमी पढ होइन। सबैभन्दा पहिला म आर्थ्रोपोडाको कहाँबाट सुरु गर्छु भन्दा सबै कुरो मिलाएर पढाउँछु है, ब्रान्चेसबाट है। अब म सुरु गर्छु कहाँबाट भन्दा ब्रान्चेस। सुन है, तिमीलाई 1 नम्बरमा म लेख्छु है इन्टोमोलोजी भन्छु है। मैले 1 नम्बरमा लेखेँ इन्टोमोलोजी लेख्छु है, इन्टोमोलोजी है। मैले 2 नम्बरमा लेख्छु है मायर मेकोलोजी भन्छु है, मायर मेकोलोजी भन्छु है, मायर मेकोलोजी भन्छु है। मैले 3 नम्बरमा के भन्छु? ओड्यानोटोलोजी भन्छु, ओड्यानोटोलोजी है। म 4 नम्बरमा के भन्छु? लेपिडोप है, लेपिडोप्टेरोलोजी भन्छु है, लेपिडोप्टेरोलोजी भन्छ नि होइन। म 5 नम्बरमा भन्छु कार्सिनोलोजी भन्छु, कार्सिनोलोजी है। म 6 नम्बरमा के भन्छु भन्दा एकारोलोजी भन्छु है, एकारोलोजी है। र म 7 नम्बरमा अझ एउटा थप्छु है, 7 सुन है, 7 नम्बरमा म थप्छु अझ एउटा के भन त एरेनियो है लोजी भन्छु। ल अब सबैभन्दा पहिला है, तिमीलाई सोधेको छ इन्टोमोलोजी भन्छ नि होइन, यसले के को स्टडी गर्छ? इन्सेक्ट है। It deals with the study about के भन्छ? इन्सेक्ट है। र इन्सेक्टको स्टडीलाई तिमीले इन्टोमोलोजी भन्छौ है। र त्यो मायरमेकोलोजी भन्छ नि होइन, अब यसले के को स्टडी गर्छ? एन्ट्स है। यसले के को स्टडी गर्छ? एन्ट्सको। यदि तिमीलाई हेर त अब यो एन्ट्स त इन्सेक्टभित्रै पर्यो, अथवा इन्सेक्टमा पनि एन्ट्स भनेर खुलायो भने मात्रै मायरमेकोलोजी हुन्छ है। र यो ओडानोटोलोजीले के को स्टडी गर्छ भने यसले ड्रागन फ्लाईको स्टडी गर्छ है। अब यो ड्रागन फ्लाई पनि के हो भने त इन्सेक्ट नै हो। त्यसो तिमीलाई इन्सेक्टभित्र ड्रागन फ्लाई भनेर खुलायो भने मात्रै ओडानोटोलोजी हुन्छ है। अब लेपिडोप्टेरोलोजीले के को स्टडी गर्छ भने यसले बटरफ्लाई, सुन है, यसले बटरफ्लाई एन्ड मथको स्टडी गर्छ। हेर त बटरफ्लाई र मथ पनि के हो भने त इन्सेक्ट नै हो। यदि हेर त तिमीलाई इन्सेक्टभित्र बटरफ्लाई एन्ड मथ भनेर खुलायो भने के हुन्छ? लेपिडोप्टेरोलोजी हुन्छ। तर कार्सिनोलोजी भन्छ नि होइन, र भन त यसले अब के को स्टडी गर्छ भन्दा क्रस्टासियन्सको स्टडी गर्छ क्या, क्रस्टासियनको। अब जुन क्रस्टासियन छ नि होइन, अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? क्र्याब्स भन्छ है, क्र्याब्स भन्छ। त्यसरी तिमी के भन्छ? प्रन्स भन्छ है। अर्को के भन्छ? श्रिम्स भन्छ, बुझौ, श्रिम्स भन्छ। अर्को के भन्छ? साइक्लोप्स भन्छ है। के भन्छ? डेफ्निया इक्जाम्पल भयो होइन। र अघि हामीले पढेको के भन त क्रेफिस। त्यस भए क्रस्टासियन्सको स्टडीलाई चाहिँ कार्सिनोलोजी भनिँदो रहेछ, कार्सिनोलोजी है। र क्रस्टासियन र एकारोलोजी भन्छ नि होइन, अब यसले के को स्टडी गर्छ भन्दा टिक्स एन्ड के भन त माइट्स है। टिक्स र माइट्सको स्टडी गर्छ भने अब भन त टिक्स माइट्सको स्टडी गर्छ भने एरेनियोलोजी भन्छ नि होइन, यसले चाहिँ के को स्टडी गर्दो रहेछ भन्दा यसले स्पाइडर्सको स्टडी गर्छ है। यसले के को स्टडी गर्छ भन्दा स्पाइडर है। ल अब सुन, अब सबैले अगाडि हेर्दा हाम्रो आँखा सामुने नि 5वटा क्लासेस छन् है। फाइलम आर्थ्रोपोडामा 5वटा क्लासेस छन् होइन। अब हेर है, त्यो 5वटा क्लासेस मध्ये एउटा इन्सेक्टा है, अर्को क्रस्टासिया है, क्रस्टासिया, अर्को एराक्निडा है, एराक्निडा हैन। अर्को के भन्छ? अर्को मेरोस्टोमाटा है, मेरोस्टोमा पनि भन्न मिल्छ है, मेरोस्टोमाटा है। र अर्को भनेको चाहिँ माइरियापोडा है, माइरियापोडा भन्छ नि हैन। अब मलाई कसले भन्न सक्छौ? तिमी यत्रोजना विद्यार्थी छौ नि हैन, कसले मलाई भन्न सक्छौ? ल सुन त, इन्सेक्टा क्लासको इक्जाम्पल भरपुर तिमीलाई थाहा भयो हैन। इन्सेक्टा भनेको चाहिँ सबैभन्दा लार्जेस्ट क्लास है भाइ, यो पनि याद गर। लार्जेस्ट फाइलम आर्थ्रोपोडा हो भने लार्जेस्ट क्लास भनेको इन्सेक्टा हो। त्यसो तिमीलाई हेर त यहाँ है, यो एन्ट्स इन्सेक्टा, ड्रागन फ्लाई पनि इन्सेक्टा, बटरफ्लाई मथ पनि इन्सेक्टा, अनि अब यिनीहरूको यो सबै त इन्सेक्टाभित्र अब कक्रोच, हाउस फ्लाई कति धेरै इक्जाम्पल छ नि होइन। अब यो क्रस्टासियाको इक्जाम्पल पनि तिमीलाई भरपुर थाहा भयो होइन। Crustacea crab, prawn, shrimp, cyclops, Daphnia, crayfish भन्छ होइन। तर भन त यो जुन छ नि टिक्स र माइट्स भन्छ नि होइन, ल भन त यो चाहिँ कुन क्लासको मेम्बर हो? कसैले मलाई भन्न सक्छौ? टिक्स र माइट्स भनेको कुन क्लासको मेम्बर हो? एनिवान? यो कुन क्लासको Member हो?
Arachnida. Arachnida. Arachnida.
एराक्निडा, यस है। अब यो जुन एराक्निडा छ नि होइन, अब यसको इक्जाम्पलमा दिनुपर्दा स्पाइडर भन्छ होइन, स्कर्पियन भन्छ है, टिक्स भन्छ है, अर्को के भन्छ? माइट्स भन्छ है। अब हामीले दुईटा क्लासको अब इक्जाम्पल दिन बाँकी भयो है, पछि म क्लासिफिकेसनमा थपिहाल्छु। धेरै इन्सेक्टाको इक्जाम्पल थाहा भयो, क्रस्टासियाको इक्जाम्पल थाहा भयो, एराक्निडाको इक्जाम्पल थाहा भयो, स्पाइडर, स्कर्पियन, टिक्स, माइट्स होइन। र यो जुन मेरोस्टोमाटा भन्छ नि होइन, ल भन त अब यसको इक्जाम्पल दिनुपर्दा के भन्छ? लिमुलस भन्छ है।
Limulus.
ल भन त लिमुलस भनेर सुनेको छ कि छैन? लिमुलस भनेर सुनेको छ कि छैन?
Yes, sir.
छ नि होइन। यसलाई तिमी कमल्टिकल के भन्छ?
Living fossil भन्छ।
हर्स सोई क्र्याब भन्छ है। हर्स सोई क्र्याब और के भन्छ? किङ क्र्याब भन्छ है, किङ क्र्याब भन्छ भने अब त यो माइरियापोडा छ नि होइन, अब यसको इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? सेन्टिपेड भन्छ है। अर्को इक्जाम्पल दिनुपर्दा तिमी के भन्छ? मिलिपेड भन्छ। त्यसमा सेन्टिपेड मिलिपेड भनेको चाहिँ माइरियापोडाभित्र पर्दो रहेछ। ल सुन न, अब हाम्रो सिलेबस सुन न, हाम्रो सिलेबस नै के हो भन्दा जेनरल क्यारेक्टर पढा, क्लासिफाई गर, इक्जाम्पल they भनेको हो कि होइन? हो नि होइन। त्यसमा तिमीलाई आज राम्रो कुरो थाहा भयो, insect entomology and myrmecology, dragon fly odonatology, butterfly moth lepidopterology, carcinology crustaceans है, टिक्स माइट्स एकारोलोजी र एरिनियोलोजीमा स्पाइडरको स्टडी पऱ्यो। इन्सेक्टाको इक्जाम्पल थाहा भयो, क्रस्टासिया थाहा भयो, एराक्निडामा स्पाइडर, स्कर्पियन, टिक्स, माइट्स थाहा भयो, मेरोस्टोमाको इक्जाम्पल लिमुलस थाहा भयो, माइरियापोडाको इक्जाम्पलमा सेन्टिपेड, मिलिपेड थाहा भयो। र सुन, अब मैले बोलेको सुन त, यदि तिमीलाई यो इन्ट्रान्समा नि, यदि तिमीलाई इन्ट्रान्समा नि क्र्याब बिलोङ्स टु क्र्याब मात्रै भन्छ है, यो साइन्टिफिक नेम चाहिँ क्यान्सर है, क्र्याबको साइन्टिफिक नेम चाहिँ क्यान्सर है। यदि crab belongs to the class भनेर सोध्यो भने क्रस्टासियामा टिक लाऊ होइन। तर यो जुन किङ क्र्याब भनेर सोधो है अथवा हर्स वे क्र्याब भनेर सोधो भने चाहिँ मेरोस्टोमाटामा टिक लाऊ। यो कुरो पनि याद गरेर राख है। ल अब हामी अर्कोतिर जाउँ। ल सुन, अब आउँछु म आर्थ्रोपोडामा सिमेट्री। ल भन, फाइलम आर्थ्रोपोडामा सिमेट्री कस्तो हुन्छ? असिमेट्री हुन्छ कि रेडियल सिमेट्री हुन्छ कि बाइलेटरल सिमेट्री हुन्छ? ल भन त, ल भन त आर्थ्रोपोडाको Symmetry भनेको बाइलेटरल हुन्छ है, Symmetry भनेको बाइलेटरल हुन्छ है, आर्थ्रोपोडामा सिमेट्री बाइलेटरल हुन्छ।
Bilateral. Bilateral.
ल भन, अब यसमा जुन ग्रेड अफ अर्गनाइजेसन छ नि, ल भन त, आर्थ्रोपोडामा ग्रेड अफ अर्गनाइजेसन भनेको प्रोटोप्लाज्मिक हुन्छ कि सेलुलर हुन्छ कि टिस्यु हुन्छ कि के हुन्छ न त? यिनीहरूमा ग्रेड अफ अर्गनाइजेसन भनेको आर्थ्रोपोडामा अर्ग्यान System हुन्छ है।
Organ system.
ग्रेड अफ अर्गनाइजेसन भनेको यिनीहरूमा अर्ग्यान सिस्टम हुन्छ है। ल भन त, अब भन आर्थ्रोपोडा भनेको डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो? ल भन त, ल आर्थ्रोपोडा भनेको डिप्लोब्लास्टिक हो कि ट्रिप्लोब्लास्टिक हो भन त? यो Phylum भनेको ट्रिप्लोब्लास्टिक हो है, ट्रिप्लोब्लास्टिक फाइलम हो है।
Triploblastic.
र तिम्रो जानकारीको लागि भन्छु, फर्स्ट ट्रिप्लोब्लास्टिक फाइलम भनेको प्लेटिहेल्मिन्थिस हो है, फर्स्ट ट्रिप्लोब्लास्टिक फाइलम भनेको प्लेटिहेल्मिन्थिस हो है। र फाइलम आर्थ्रोपोडामा जो बडी प्लान हुन्छ नि, ल भन आर्थ्रोपोडामा बडी प्लान भनेको के हो भन त? ल यिनीहरूमा बडी Plan के हो?
Tube within a tube.
यस है, यिनीहरूको बडी प्लानलाई तिमी भन्छ tube with in a tube है।
Tube within.
Body plan is called tube within in tube के भन्दो रहेछ न त? बडी प्लान भन्दो रहेछ। ल सुन, अब मैले एउटा कुरो भनेको सुन त, सुन है। अब म कसलाई सोध्छु भन्दा केमिका, म केमिकालाई एउटा क्वेसन सोध्न चाहन्छु है, म एउटा क्वेसन सोध्न चाहन्छु यहाँ है।
यो जुन tube and tube body plan भन्छ नि होइन, ल भन यो कुन फाइलमबाट सुरु हुन्छ? Tube and tube body plan भनेको कुन फाइलमबाट सुरु हुन्छ भन?
Platyhelminthes.
हेरी कसले भन्नु प्लेटिहेल्मिन्थिस? त्यत्रो सुन न, त्यत्रो यो को यो शिल्पा मण्डल, ओइ शिल्पे, ओइ शिल्पे है। ल सुन, अब सबै सुन है, अब मैले बोलेको सुन त यहाँ है। त्यत्रो झन् तिमीले प्लेटिहेल्मिन्थिस निमाटहेल्मिन्थिस पढिसक्यौ भनेर मैले नभनेको होइन, नपढाएको, अझै तिमीले गल्ती गरेर छोड्छौ? अझै गल्ती गरेर छोड्छौ? Tube and tube body plan भनेको फर्स्ट इन फाइलम निमाटहेल्मिन्थिस है। फर्स्ट इन फाइलम भनेको के त? निमाटहेल्मिन्थिस हो है, निमाटहेल्मिन्थिस हो नि त। Tube and tube body plan भनेको फर्स्ट टाइम निमाटहेल्मिन्थिसदेखि सुरु हुन्छ, अप टु कोड्राटासम्म हुन्छ क्या। तिमीले भनेको प्लेटिहेल्मिन्थिसमा त ब्लाइन्ड स्याक पो हुन्छ त है, प्लेटीमा त ब्लाइन्ड स्याक पो हुन्छ त है। प्लेटीमा सिलेन्टरेटा र प्लेटीमा ब्लाइन्ड स्याक हुन्छ है। जस्तो तिमीले पढ्यौ नि होइन, जस्तो के त यहाँ है, यहाँ र फाइलम प्लेटिहेल्मिन्थिसको प्लानेरिया है, यहाँ र यो फाइलम प्लेटिहेल्मिन्थिसको जो टर्बेलेरिया क्लास छ नि, त्यो टर्बेलेरियाको इक्जाम्पल प्लानेरिया। प्लानेरियामा एलिमेन्टरी क्यानल हुन्छ तर इन्कम्प्लिट हुन्छ, भनेको एनस नभएको है, इन्कम्प्लिट, PLETE incomplete है। अनि अर्को क्लास ट्रिमाटोडा भन्छ नि, क्लास ट्रिमाटोडामा पनि एलिमेन्टरी क्यानल हुन्छ तर इन्कम्प्लिट हुन्छ है, यहाँ पनि इन्कम्प्लिट हुन्छ भने एउटा क्लासमा के छ, सिस्टोडामा चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ क्या। त्यसो भए प्लेटीमा ब्लाइन्ड स्याक बडी प्लान हुन्छ भने निमाटिहेल्मिन्थिसबाट चाहिँ tube and tube body plan सुरु हुन्छ। अब सुन त, यो जुन tube and tube body प्लानभित्र पनि टाइप्स हुन्छ है, टाइप्स हुन्छ नि होइन। ल भन, तिमीले पढिरहेको आर्थ्रोपोडा, ल भन, यो प्रोटोस्टोमियल फाइलम हो कि यो ड्युटेरोस्टोमियल फाइलम हो? ल बताउ त ल।
Protostomial.
Protostomial.
ल भन त, यो तिमीले पढिरहेको आर्थ्रोपोडा प्रोटोस्टोमियल हो कि ड्युटेरो?
Protostomial. Proto sir. Protostomial.
यस, प्रोटोस्टोमियल हो है। प्रोटो हेर न, तिमीले आजबाट नझुक्ने है, मैले पहिला पनि भने जस्तो लाग्छ। प्रोटोको अर्थ के भयो? फर्स्ट स्टोमको अर्थ हुन्छ माउथ।
फर्स्टमा माउथ।
त्यसो भए प्रोटोस्टोम भनेको के भयो? फर्स्ट माउथ भनेको क्या। फर्स्ट माउथ भन्यो भने भयो भने सेकेन्ड के? एनस क्या है।
एन्ड।
त्यसो भए पहिला माउथ अनि एनस बन्ने क्या। अब ड्युटेरो भनेको चाहिँ सेकेन्ड माउथ भनेको क्या, सेकेन्ड माउथ भनेको हो भने फर्स्टमा के भन त?
Mouth first anus.
anus क्या है, फर्स्टमा चाहिँ एनस है। ल, अनि यो जुन प्रोटोस्टोम छ नि होइन, यो हामीले पढिरहेको जुन आर्थ्रोपोडा, यो आर्थ्रोपोडा भनेको प्रोटोस्टोमियल हो है। तिमीले आजबाट नझुक्ने, ड्युटेरोस्टोमियल त इकाइनोडर्माटा हुन्छ होइन, अनि हेमिकोड्राटा पनि हुन्छ होइन, अनि अर्को के हुन्छ?
Hemichordata अनि कर्डाटा।
कोड्राटा हुन्छ क्या है। यो चाहिँ ड्युटेरो भयो। र हामीले पढेको अर्थवर्म, आर्थ्रोपोडा भए, यी भनेका निमाटिहेल्मिन्थिस भए, मोलुस्का भए, यी सबै प्रोटोस्टोमल फाइलम हो। ल, त्यसमा बढी पनि तिमीलाई थाहा भएन। ल, अब त्यस पछाडि सुन है, अब त्यस पछाडि म आउँछु यिनीहरूमा फाइलम आर्थ्रोपोडामा सुन है। यहाँ र सेगमेन्टेसन भन्छ है, सेगमेन्टेसन भन्छ नि होइन। र दिमागमा के छाप भने नि भाइ, यहाँ दिमागमा के छ भने नि सेगमेन्टेसन, फाइलम आर्थ्रोपोडामा सेगमेन्टेसन दिमागमा के छाप भने ओन्ली है, ओन्ली एक्सटर्नल सेगमेन्ट है। यहाँ म मिलाएर भनिदिन्छु है, यहाँ म यसरी मिलाएर भनिदिन्छु, ध्यान दिएर सुन है। यिनीहरूको जो सेगमेन्टेसन छ नि होइन, फाइलम आर्थ्रोपोडामा पनि तिमीले के लेख्ने? मेटामेरिकली सेगमेन्टेड बडी है, मेटामेरिकली सेगमेन्टेड बडी, तर है बट मैले के लेख्छु? बट एक्सटर्नल सेगमेन्ट ओन्ली है, एक्सटर्नल सेगमेन्ट ओन्ली है, बट नो इन्टरनल सेगमेन्ट है, बट नो इन्टरनल सेगमेन्ट है, बट नो इन्टरनल के भन त सेगमेन्ट है। ल भन, यस्तो प्रकारको सेगमेन्टेसन is call है, यस्तो प्रकारको जो सेगमेन्टेसन छ नि होइन, त्यसलाई तिमीले कल के भन्छ? ट्यागमटाइजेसन भन्छ है, ट्यागमटाइजेसन भन्दो रहेछ। त्यही भएर नि भाइ हामीले एनिलिडा पढ्दा चाहिँ के भन्छौँ? ट्रु मेटामेरिकली सेगमेन्टेड बडी हुन्छ नि, ट्रु मेटामेरिकली सेगमेन्टेड बडीमा एक्सटर्नल इन्टरनल सेगमेन्ट त दुवै हुन्छ है। र हामीले आर्थ्रोपोडामा पनि मेटामेरिकली सेगमेन्टेड बडी भन्छौँ, तर यसमा एक्सटर्नल सेगमेन्ट मात्र हुन्छ, इन्टरनल सेगमेन्ट चाहिँ हुँदैन। यस्तो प्रकारको सेगमेन्टेसनलाई तिमीले ट्यागमटाइजेसन भन्दो रहेछौ। ट्यागमटाइजेसनको मिनिङ नै हुन्छ एक्सटर्नल सेगमेन्ट हुने तर इन्टरनल सेगमेन्ट नहुने है। एक्सटर्नल सेगमेन्ट हुने इन्टरनल सेगमेन्ट नहुने, यस्तो प्रकारको सेगमेन्टेसनलाई कल ट्यागमटाइजेसन भन्दो रहेछ। त्यसकारण मैले काहीँ न काहीँ पढाउँदा भनेको छु नि, यदि तिमी जाँच दिन बस्छौ तिमीलाई क्वेसनले मेटामेरिकली सेगमेन्टेड बडी भनेर सोध्छ, एनिलिडा पनि अप्सनमा राख्छ, आर्थ्रोपोडा पनि राख्छ भने छुट्टा छुट्टै अप्सन छ भने हाम्रो एन्सर गोज टु एनिलिडा हुन्छ है। हाम्रो एन्सर गोज टु के हुन्छ भने त एनिलिडा हुन्छ, किनभने हामीले एनिलिडामा एक्सटर्नल इन्टरनल सेगमेन्ट त पाउँछौँ नि, तर यहाँ चाहिँ एक्सटर्नल सेगमेन्ट हुन्छ, इन्टरनल हुँदैन। यस्तो प्रकारको सेगमेन्टेसनलाई तिमीले ट्यागमटाइजेसन भन्दो रहेछौ। ल अब तिमी हेर है, अब यस पछाडि म आउँछु बडी डिफरेन्सिएसन है, एकदम ध्यान दिएर सुन है। अब यस पछाडि म आउँछु बडी डिफरेन्सिएसन है। हेर अब यो टपिक धेरै इम्पोर्टेन्ट हो है, यो टपिक धेरै इम्पोर्टेन्ट हो क्या, एकदम इम्पोर्टेन्ट हो होइन। ल सुन, तर जाँचमा ओभर स्मार्ट बन्ने होइन क्या, जाँचको लागि ओभर स्मार्ट बन्ने होइन, सबै कुरो पढ्दाखेरि लय मिलाएर पढ्ने क्या। तिमीलाई म भन्ने ल हेर त, फाइलम आर्थ्रोपोडालाई जति पनि बेसिसमा क्लासिफाई गर्छ नि, अनि त्यो बेसिसको सबैमा नाम लिन्छु, जति पनि बेसिसमा क्लासिफाई गर्छ नि त्यो बेसिस मध्ये बडी डिफरेन्सिएसन पनि एउटा बेसिस हो है। आर्थ्रोपोडालाई क्लासिफाई गर्ने बडी डिफरेन्सिएसन पनि एउटा के हो न त, यो पनि एउटा बेसिस हो, तर यसलाई छोड्ने चाहिँ होइन। ल सुन, अब कसरी हामी पढौँ भन्दा नि सुन है, हामी कसरी मिलाएर पढौँ भन्दा डाइरेक्ट यो क्लासमा यस्तो, यो क्लासमा यस्तो भनेर हामीले पढ्ने होइन। हामी पहिला मिलाएर पढ्छौँ क्या, सबै कुरो मिलाएर पढ्छौँ क्या, ताकि सबै कुरालाई समेटियोस् होइन। जस्तो कि त हेर, यो जुन फाइलम आर्थ्रोपोडा भन्छ नि होइन, पहिला एउटा ट्याग लगाएको त म सबै फाइलमलाई हुने गरी, सबै क्लासेसलाई हुने गरी तिनीहरूलाई म दिन्छु। तर त्योभन्दा अगाडि एउटा क्वेसन छ है, एउटा क्वेसन छ है, मलाई भन त, एराक्निडा, एराक्निडा हेर है, त्यसलाई मैले एउटा क्वेसन पहिला दिन्छु है। त्यो क्वेसन के हो भन्दा हेर है, एराक्निडा है, एराक्निडा is the है क्लास अफ सबफाइलम है, Arachnida is the class of subphylum है। अप्सन एमा ओनिकोफोरा है, बीमा म्यान्डिब्युलाटा है, सीमा चिल्ली सेरेटा है, र डीमा ट्राइलोबाइटोमर्फा। ल भन त यसको एन्सर के भयो?
C.
ल भन त ल, ल ल भन त ल, Arachnida is the class of subphylum के हो भन त ल?
C. Chelicerata.
यस, यसको एन्सर हुन्छ चिलिसेरेटा है, चिलिसेरेटा भनेको है। ल, र चिलिसेरेटा हुन्छ नि किन भन्छ भने नि त्यहाँ पोइजनलाई इन्जेक्ट गर्ने चिलिसेरी हुन्छ क्या। अघि म तिमीलाई चिलिसेरी एक पेयरको, पेडिपल्प एक पेयरको भने नि, एक्चुअल मिनिङ चाहिँ चिलिसेरेटामा त्यो पोइजन इन्जेक्ट गर्ने चिलिसेरी हुन्छ क्या होइन। ल अब तिमी हेर है, अब यो जुन यो तिमीलाई मैले अर्को स्लाइड युज गर्नुपर्ने भयो होइन। अब हेर है, सबैभन्दा पहिला हेर त, यो जुन मैले फाइलम आर्थ्रोपोडा भने नि होइन, फाइलम आर्थ्रोपोडा भने नि त्यसो भए याद गरिहाल, यहाँ याद गरिहाल चिलिसेरेटा भयो है। ल अब हेर, यो जुन फाइलम आर्थ्रोपोडा भन्छ नि होइन, अब हेर यो फाइलम आर्थ्रोपोडामा चारवटा क्लासेस हुन्छ, एकदम ध्यान दिएर सुन है। फाइलम आर्थ्रोपोडामा चारवटा क्लासेस हुन्छ, सरी चारवटा सब फाइलम भनेको है, मैले चारवटा सब फाइलम भनेको है, जिब्रो एक सेकेन्ड चिप्लेछ है, चारवटा सब फाइलम हुन्छ होइन। त्यो चारवटा सब फाइलममा एउटा सब फाइलमको नाम ओनिकोफोरा भन्छ है, ओनिकोफोरा भन्छ नि होइन। अब यो ओनिकोफोरा भनेको खुट्टोमा क्ल भएको भनेको क्या, ओनिको अर्थ क्ल हुन्छ क्या, सिएलएडी क्ल, सिएलएडी क्ल भनेको क्या, खुट्टामा सिएलएडी क्ल हुन्छ, that's why यो सब फाइलमको नामै ओनिकोफोरा भनेको है। अर्को सब फाइलमको नाम ट्राइलोबाइटोमर्फा भन्छ, ट्राइलोबाइटोमर्फा भन्छ है। ट्राइलोबाइटोमर्फामा ट्राईको अर्थ तिनवटा, लोबसको अर्थ लोब भनेको क्या। ट्राइलोबाइटोमर्फा भनेको बडीमा तिनवटा लोब्स भएको भनेको क्या। यो सब फाइलमले चाहिँ खुट्टामा क्ल भएको मिनिङ दिन्छ, अनि यो सब फाइलमले चाहिँ बडीमा तिनवटा लोब्स भएको मिनिङ दिन्छ हैन। अनि अर्को चिलिसेरेटा भन्छ नि हैन, र यसको एक्चुअल मिनिङ चाहिँ चिलिसेरी भएको भनेको मिनिङ लाग्छ हैन। अनि अर्को अझ एउटा सब फाइलम छ, त्यसलाई मेन्डिब्युलेटा भन्छ नि हैन। यो भनेको मेन्डिबल अथवा ज भएको क्या, मेन्डिबल अथवा ज भएको सब फाइलमलाई मेन्डिबुलेटा भन्छ है। अब हेर, अब एउटा काम गर त, यो जुन ओनिकोफोरा छ नि हैन, अब यसको इक्जाम्पल रिप्रेजेन्ट गर, पेरिपेटस भन्छ, पेरिपेटस भन्छ नि हैन। ल भन त, यो के को कनेक्टिङ लिङ्क हो? ल भन त, यो के के को कनेक्टिङ लिङ्क होला यो पेरिपेटस जो छ नि हैन?
आर्थ्रोपोडा र मोलस्का। आर्थ्रोपोडा र
यस, फेरि कसले भनौँ, फेरि कसले भनौँ आर्थ्रोपोडा र चन्द्रकला, कोही चन्द्रु?
एनिलिडा र
एनिलिडा, एनिलिडा।
ल ल सुन है, एनलिडा र आर्थ्रोपोडा क्या तिमीले भनेको त नियोपिलिना हेर त, मोलुस्क एनलिडा र मोलुस्काको कनेक्टिङ लिङ्क चाहिँ नियोपिलिना न हो, यो त एनलिडा र आर्थ्रोपोडा है।
हो।
ल अनि अर्को भनेको हेर त, अर्को यसको इक्जाम्पल भनेको ट्राइलोबाइट भन्छ क्या, ट्राइलोबाइट भन्छ नि होइन। अब यो भनेको चाहिँ एक्सटिन्ट भइसकेको छ, यो चाहिँ एक्सटिन्ट हो, आर्थ्रोपोड हो, यो चाहिँ कनेक्टिङ लिङ्क हो होइन। अनि यो चिलिसेरेटा भन्छ नि होइन, पहिला सुन त, अब यो सुन, अब यो चिलिसेरेटामा नि भाइ हेर त, यो भित्र चाहिँ दुईटा क्लासेस हुन्छ है। हेर त, अब तिम्रो दिमागमा के छाप्यो भने नि भाइ, यहाँ हेर, ओनिकोफोरामा क्लास हुन्न, ट्राइलोबाइटोमर्फामा पनि क्लास हुन्न, तर चिलिसेरेटामा दुईटा क्लास छ नि होइन। यसको एउटा क्लासको नाम चाहिँ एराक्निडा भन्छ है, एराक्निडा, र अर्को क्लासको नाम भनेको चाहिँ मेरोस्टोमाटा है, अथवा मेरोस्टोमा मात्रै भन्दा नि हुन्छ है। आटा भनेको पछाडि त ग्रुप मिन मिनिङ लाग्छ। हेर त, अब एराक्निडा र मेरोस्टोमाटा होइन, र यो मेन्डिबुलेटा छ नि होइन, यो मेन्डिबल्स भएको, अब यसमा चाहिँ भएभरको तिनटै क्लास क्या, त्यो भएभरको तिनटै क्लास भनेको ल भन्दा केटाकेटी हो, त्यो तिनवटा क्लासेस भनेको के के रहेछ भन्दा एउटा क्लासको नाम इन्सेक्टा, हेर है इन्सेक्टा, अर्को क्लासको नाम तिमी के भन्छ क्रस्टासिया, र अर्को क्लासलाई तिमी के भन्छ माइरियापोडा, अर्को क्लासलाई तिमी माइरियापोडा भन्दो रहेछौ।
इन्सेक्टा, क्रुस्टासियन।
ल सुन, अब सबैले अगाडि हेर केटाकेटी हो, अगाडि हेर त, त्यसो भए ओनिकोफोरा थाहा भयो, पेरिपेटस इक्जाम्पल रिप्रेजेन्ट गर, ट्राइलोबाइटोमर्फा ट्राइलोबाइट भयो, सिलिसेरेटामा दुईटा के भयो क्लासेस भयो। अब इराक्निडाको इक्जाम्पल अघि दिइसकेको छु, मेरोस्टोमाटाको इक्जाम्पल पनि दिइसकेको छु होइन। अनि मेन्डिबुलेटामा चाहिँ तिनवटा क्लासेस हुन्छ, इन्सेक्टा, क्रस्टासिया र अर्को माइरियापोडा भन्छ। जे होस् तिमीलाई एटलिस्ट सुन न, एटलिस्ट यति त थाहा पनि होइन, र सब फाइलमको नाम थाहा भयो, अनि कुन क्लास कुन सब फाइलममा पर्छ यति त थाहा पनि होइन हो। अब त्यही भएर भन्छु सबै कुरो मिलाएर पढ्ने क्या, जान्ने नभन्ने क्या भाइ, जान्ने कतिखेर बन्ने, कमन इन्ट्रान्सको दिन भन्ने हो क्या। तर बिना काम क्लासमा आएर जोइन भएर छोडेको छ होइन, ओके पढिसक्यो भने it's okay होइन, तर सुरुचोटि पढिरहेको छ भने चाहिँ क्लास नछोड मैले भन्न खोजेको है, यही हो है। सुन न, अब सुन है, अब सब त्यहाँ हाम्रो हेडिङ के छ भन्दा यहाँ है, अब हाम्रो हेडिङ के छ भन्दा अहिले भर्खर हामीले भन्यौँ नि बडी डिफरेन्सिएसन, कुन आर्थ्रोपोडामा कसरी बडी डिफ्रेन्सिएट भएको हुन्छ, हामीले त्यो बडीको पार्ट्सको नाम दिने हो है। जस्तो कि अघि एउटा क्वेसन थियो, अनि स्पाइडरमा बडी कसरी छुट्यो भन्ने कुरो थियो नि होइन। अब हेर है, अब मैले बोलेको सुन त, यो जुन ओनिकोफोरा भन्छ नि होइन, पेरिपेटस छ नि होइन, र body divisible into two parts है, बडी दुईवटा पार्ट्समा छुटिन्छ है, एउटा भनेको हेड हुन्छ है, र बडीमा अर्को भनेको ट्रङ्क हुन्छ है। हेड र के हुँदो रहेछ ट्रङ्क हुन्छ, सक्यो है, हेड र ट्रङ्क हुन्छ, सक्यो। ल हेर है, अब यो जुन ट्राइलोबाइटोमर्फाको इक्जाम्पल ट्राइलोबाइट्स हो होइन, अब यसमा बडीमा तिनवटा body differentiated into three parts भन्छ नि होइन, तिनवटा पार्टमा डिफ्रेन्सिएट भएको हुँदो रहेछ क्या। एउटा पार्टको नाम चाहिँ सिफ्यालोन भन्छ है, त्यो सिफालोन भनेको हेड हो, र जहाँ सिफालोन झुन्डिन्छ नि अर्थ हेड नै हुन्छ होइन। जस्तो तिमीले मलाई भन त यत्रोजना विद्यार्थी छौ, मलाई कसरी भन त ल, कुन फाइलमबाट पहिलो पटक सिफलाइजेसन स्टार्ट हुन्छ? टाउको प्लाटिहेल्मिन्थिसबाट है, प्लाटिहेल्मिन्थिसबाट सिफलाइजेसन स्टार्ट हुन्छ नि होइन।
प्लाटीहेल्मिन्थिस। प्लाट।
हेर अब हेर, र इक्जाम्पल देऊ त ल, इक्जाम्पल टेपमको टाउकोलाई के भन्छ?
स्कोलेक्स होला, स्कोलेक्स।
स्कोलेक्स भन्छ। यस गट्यो है, टेपमको टाउकोलाई स्कोलेक्स भन्छ है। त्यसो भए टाइलोमर्फामा तिनवटा पार्ट्स हुन्छ नि, एउटा सिफालोन हुन्छ है, अर्को थोर्याक्स हुन्छ है, थोर्याक्स हुन्छ, यो भनेको बडी हो क्या है, बडी हो। र अर्को पार्ट हुन्छ पाइजिडियम क्या। र यो जुन पाइजिडियम भन्छ नि होइन, यसलाई तिमी के भन्छ? टेल भन्छ क्या। त्यसो भए हेड, थोर्याक्स र पाइजिडियम भन्छ है। अब तिमी हेर त, अब यो जुन सुन चिलिसेरेटामा मैले दुईटा के भनेको छु भन्दा क्लासेस भनेको छु नि भाइ। अब त्यो दुईटा क्लासेसमा सेम हुन्छ। अब सेम हुन्छ नि, म यहाँ टुप्पामा लेखिदिन पाउँछु, किन इन्डिभिजुअली समय खर्च गर्नु होइन। अब यो चिलिसेरेटामा सेम हुन्छ क्या, दुवै क्लासमा सेम हुन्छ। त्यो भनेको बडीमा दुईटा पार्ट्स हुन्छ है, दुईटा पार्ट्स हुन्छ नि होइन। ल भन, एउटा पार्ट भनेको प्रोसोमा हो है, प्रोसोमा भन्छ है। प्रोसोमालाई सिफ्यालोथोर्याक्स भन्छ है, सिफ्यालोथोर्याक्स भन्छ भने अर्को पार्ट हुन्छ अपिस्टोसोमा है। र यो जुन अपिस्टोसोमा भन्छ नि होइन, त्यो अपिस्टोसोमा भनेको चाहिँ के भन त एब्डोमिन हो।
एब्डोमिन।
ल एब्डोमिन हो। अब कसरी मलाई भन्न सक्छु भाइ, सिफ्यालोथोर्याक्सको मिनिङ के हो? तर त सिफ्यालोथोर्याक्सको मिनिङ के हो? सिफ्यालोथोर्याक्स भनेको यस यस है, के यस एकदमै क्या, it is the fusion of head and thorax क्या।
टाउको र हेड एन्ड थोरेक्स फ्युज भएको।
हेड र थोर्याक्सको फ्युजन फर्मलाई तिमीले के भन्दो रहेछ न त सिफालोथोर्याक्स भन्दो रहेछौ है, सिफालोथोर्याक्स भन्दो रहेछौ। अनि यो सुन न, अनि एउटा कुरो तिमीलाई थाहा छ, अब यहाँ है, अब मैले एउटा कुरो भन्छु, हरेक जन्तुमा आफ्नो टर्म हुन्छ। जस्तो कि हेर है, चिलिसेरेटामा सिफालोथोर्याक्सलाई प्रोसोमा भनियो भने अनि अपिस्टोसोमालाई चाहिँ एब्डोमिनलाई चाहिँ अपिस्टोसोमा भन्छ है। अब भन, इन्सेक्टाको बडी चाहिँ कसरी डिफ्रेन्सिएट भएको हुन्छ? इन्सेक्टामा चाहिँ तिनवटा पार्ट हुन्छ बडीमा, हेड हुन्छ, अर्को थोर्याक्स हुन्छ र अर्को के हुन्छ एब्डोमिन हुन्छ क्या। यो पनि एकदम चलन चल्तीको क्वेसन हो क्या भाइ। इन्सेक्टामा हेड, थोर्याक्स र के हुन्छ एब्डोमिन हुन्छ। ल भन, अब यो क्रस्टासियामा है, क्रस्टासियामा के हुन्छ? क्रस्टासियामा सिफालोथोर्याक्स है, क्रस्टासियामा सिफालोथोर्याक्स र के हुन्छ एब्डोमिन हुन्छ। त्यसमा यहाँ चाहिँ सिफालोथोर्याक्स र एब्डोमिन मात्रै भन्छ, तर स्पाइडरको सिफालोथोर्याक्सलाई प्रोसोमा र अपिस्टोसोमा एब्डोमिन हो, क्रस्टासियामा सिफालोथोर्याक्स एन्ड एब्डोमिन है। ल भन, अब यो माइरिया पोडा भन्छ नि होइन, अब यो माइरिया पोडामा चाहिँ हेर त, यसलाई पनि म मिलाएर दिन्छु है, यसलाई पनि म मिलाएर दिन्छु। हेर है भाइ, यो जुन माइरिया पोडा भन्छ नि होइन, माइरिया पोडा भन्छ नि होइन, पहिला इक्जाम्पल रिप्रेजेन्ट गरिदिइहाल होइन। के के रिप्रेजेन्ट गरेर भन्दा यसको एउटा इक्जाम्पल सेन्टिपेड है, सेन्टिपेड भन्छ है, सेन्टिपेड भन्छ। र अर्को इक्जाम्पल भनेको मिलिपेड भन्छ है, अर्को इक्जाम्पल भनेको मिलिपेड भन्छ नि होइन, सेन्टिपेड एन्ड मिलिपेड भन्छ नि। र म डाइरेक्ट लेख्दिनँ, म अझै एक दुईवटा कुरो इन्ट्रान्सको लागि मिलाएर लेखिदिन्छु नि होइन, मैले मिलाएर लेखिदिन्छु नि, अझै एक दुईवटा क्वेसन फस्ने गरिन हामीले पढौँला नि होइन। जस्तो हेर त, हेर सेन्टिपेड भन्छ नि होइन, थाहा छ भाइ, यो जुन सेन्टिपेडको इच सेगमेन्ट है, इच सेगमेन्ट ध्यान दिएर सुन्नु है भाइ, इच सेगमेन्टमा अ पेयर अफ लेग हुन्छ है, अ पेयर अफ लेग्स हुन्छ है, हुन्छ भने हुन चाहिँ धेरैवटा खुट्टा हुन्छ, तर यसमा चाहिँ वान पेयरको हुन्छ। तर यो मिलिपेड भन्छ नि होइन, यसको चाहिँ यस सेगमेन्टमा यहाँ चाहिँ टु पियर्स अफ लेग्स हुन्छ है, दुई पेयरको के हुन्छ लेग्स हुन्छ। त्यसो भए सेन्टिपेडमा हरेक सेगमेन्टमा एक पेयरको लेग हुन्छ, मिलिपेडमा हरेक सेगमेन्टमा दुई पेयरको लेग्स हुन्छ, मेनी लेग्स हुन्छ होइन। अनि दोस्रो यो जुन सेन्टिपेड भयो नि होइन, अब सुन है, यो हेड भयो है भाइ, सेन्टिपेडको यो हेड भयो नि होइन। अनि यो सेगमेन्टेड बडी देखो भाइ, यो धेरैवटा हुन्छ है यस्तो सेगमेन्टेड, यसलाई ट्रङ्क भन्छ क्या, यसलाई तिमीले के भन्छ ट्रङ्क भन्छ नि होइन। अब हेर, अब यो हेर त, यस सेगमेन्टमा वान पेयरको लेग भन्यो नि, वान पेयरको लेग भन्यो, वान पेयरको लेग भन्यो नि, तर यो फर्स्ट पेयरको लेग मात्रै मोडिफाइड भएर पोइजनस क्ल बनेको हुन्छ क्या, अरू लेगमा चाहिँ पोइजनस क्ल हुँदैन क्या। त्यसमा तिमी भन्छौ कि फर्स्ट पेयर अफ लेग है, first pair of legs modified है, modified to form poisonous claw है, फर्म पोइजनस क्ल है। त्यसमा फर्स्ट पेयरको लेग मोडिफाइड भएर पोइजनस क्ल बनेको हुन्छ भने यहाँ चाहिँ नो पोइजनस क्ल, मतलब लेग मोडिफाइड नै हुँदैन क्या। अब लेग मोडिफाइड नै हुँदैन भने यहाँ पोइजनस क्ल चाहिँ हुँदैन है। हेर त, त्यसमा अनि अर्को फरक के आयो भने भाइ सुन्नु त, यो जुन सेन्टिपेड छ नि भाइ, अब यसले के गर्छ त भाइ, यसले यो फर्स्ट पेयरको लेग मोडिफाइड भएर जुन पोइजनस क्ल बनेको छ नि, त्यो क्लको हेल्पबाट प्रेलाई जुन शिकार हुन्छ नि भाइ, शिकार भनेको प्रे हुन्छ नि, त्यसलाई पोइजन इन्जेक्ट गरिदिन्छ अनि त्यसको मासु खान्छ क्या। अनि त्यसको मासु खान्छ भने त्यसमा यो भनेको चाहिँ कार्निभोरस हुन्छ क्या भाइ, यो कार्निभोरस हुन्छ भने सेन्टिपेड, र यो मिलिपेड भनेको चाहिँ हर्बिभोरस हुन्छ है, यो चाहिँ हर्बिभोरस हुन्छ है। र यसको बडीमा दुईटा पार्ट्स हुन्छ है, बडी हेज टु पार्ट्स है, यसको बडीमा दुईटा पार्ट्स हुन्छ नि होइन। त्यो दुईटा पार्ट भनेको हेड र ट्रङ्क, अघि मैले लेख्ने होइन, हेड एन्ड के हुन्छ ट्रङ्क हुन्छ है। अब तिमीले विस्तृत बुझ्न चाहन्छौ भने यो जुन मिलिपेड छ नि भाइ, यसको पनि बुझिहाल, यसको बडीमा पनि दुईटा पार्ट्स हुन्छ, सरी यसको बडीमा तिनवटा पार्ट्स हुन्छ नि, त्यो चाहिँ इन्सेक्टको जस्तो हुन्छ क्या। त्यो भनेको चाहिँ यसमा हेड हुन्छ अनि अर्को थोराक्स पार्ट हुन्छ अनि यसमा अर्को एब्डोमेन पार्ट हुन्छ। त्यसो भए माइरियापोडाको सेन्टिपेडमा हेड एन्ड ट्रङ्क हुन्छ, माइरियापोडाको मिलिपेडमा चाहिँ हेड छ, थोराक्स छ र अर्को के हुँदो रहेछ एब्डोमेन हुँदो रहेछ। त्यसो भए भाइ सुन न, त्यसो भए बडी डिफ्रेन्सिएसन यति पढ्यो भने कान्छा तिमीलाई कुनै पनि क्वेसन इन्ट्रान्समा छुट्नेवाला छैन। एकचोटि माथिबाट Onychophora head and trunk, Trilobitomorpha cephalon head हो, थोराक्स बडी, पाइजिडियम टेल हो, अनि इराक्निडा मेरिस्टोमा त सेम हुन्छ, प्रोसोमा र अपिस्टोसोमा त्यो सिफालोथोराक्स र एब्डोमेन हो, इन्सेक्टामा हेड थोराक्स एब्डोमेन हुन्छ, क्रस्टासियामा सिफालोथोराक्स एब्डोमेन हुन्छ र माइरियापोडाको सेन्टिपेडमा हेड र ट्रङ्क हुन्छ भने मिलिपेडमा हेड थोराक्स र के हुँदो रहेछ एब्डोमेन हुँदो रहेछ। र एउटा ठुलो हेडिङ जो छ नि भाइ, जसमा सोध्ने खालको एपेन्डेज यो जुन छ नि होइन, योबाट तिमीलाई थाहा भयो बडी डिफ्रेन्सिएसनबाट। ल सुन है, अब म अर्को क्यारेक्टरमा आउँछु है। अर्को क्यारेक्टर भनेको एपेन्डेजेस भन्छ है भाइ। अझ एउटा कुरो के भन्छु भने भाइ, हाम्रो विद्यार्थीको मानसिकता के हुन्छ भने एपेन्डेजेस भनेको खुट्टा मात्रै भन्ने मानसिकता हुन्छ है। हुन्न भाइ, है हुन्न क्या। एपेन्डेजेसमा खुट्टा मात्रै पर्ने होइन क्या भाइ। एपेन्डेजेसमा त केटाकेटी हो लेग्स पनि पर्छ, एपेन्डेजेस भनेको त विङ्स पनि हो, एपेन्डेजेस भनेको त एन्टेना पनि हो, बुझ्नु भाइ। एपेन्डेजेस भनेको माउथ पार्ट्स पनि हो होइन, माउथ पार्ट्स पनि हो। एपेन्डेजेसमा हेर्छौँ भने भाइ एनल स्टाल पनि हो जो मेल कक्रोचमा हुन्छ, अर्को एनल सर्किट जो मेल र फिमेल दुवै कक्रोचमा हुन्छ। यो सबैलाई एपेन्डेजेस भन्छ क्या भाइ, not only legs है। शरीरबाट निक्लिने जुन प्रोजेक्सन्सहरू छ नि भाइ, त्यो भनेको एपेन्डेजेस हुन्। अब तिमी आफै भन है, अब तिमी आफै भन त, त्यसमा एपेन्डेजेस म भन्न सक्छु कि भाइ युज्ड फर है, के कामको लागि हुन्छ हेर है भाइ। ए माउथ पार्ट्स पनि एपेन्डेजेस हो, त्यसो भए एपेन्डेजेस युज फर फिडिङको लागि पनि भयो है। अनि एपेन्डेजेसमा लेग्स विङ्स पर्यो है, ल एपेन्डेजेस भनेको लोकोमोसनको लागि पनि भयो, ए हेर त लोकोमोसनको लागि पनि भयो। अब एपेन्डेजेसमा एन्टेना पर्यो, एनल स्टेल एनल सर्की पर्यो होइन, अनि सिम्पल I सुन त भाइ, त्यो सिम्पल आइज पनि एपेन्डेजेस हो। अर्को कम्पाउन्ड आइज पनि के हुनु भन त एपेन्डेजेस हुन्। त्यसो भए appendages also use for sensory के भन त रिसेप्सन क्या, त्यसो भए सेन्सरी के भन त रिसेप्सन हेर्दै ए अब anal cerci, anal style, antenna, simple eye, compound eye त्यो भनेको सेन्सरी रिसेप्सन। त्यसो भए एपेन्डेजेस युज फर त्यो फिडिङको लागि पनि हुँदो रहेछ, लोकोमोसनको लागि पनि हुँदो रहेछ र सेन्सरी रिसेप्सनको लागि पनि हुँदो रहेछ। ल अब तिमीलाई म पहिला एउटा क्वेसन दिन्छु अनि हामी एपेन्डेजेसमा छिरौँला होइन। पहिला एउटा क्वेसन दिन्छु, फ्याट्ट मलाई एन्सर त इजी क्वेसन राखिदिन्छु ल। ल सुन है, हेर स्कर्पियन है, स्कर्पियनमा है नेपालीबाट सोधे ताकि तिम्रो दिमागमा स्ट्राइक होस् क्या, कतिवटा एन्टेना हुन्छ है। अप्सन एमा single, B one pair, C two pairs है, र डी नो एन्टेना। ल भन, ल भन भन केटाकेटी भन भन, सिम्पल क्वेसन हो। स्कर्पियनमा कतिवटा एपेन्डेजेस हुन्छ, एक सरी एन्टेना हुन्छ,
बी।
कतिवटा एन्टेना हुन्छ?
वान पेयर हुन्छ होला।
हे हे एन्टेना भनेर सोधेको छ केटी। हे हे भन, कोही कोही बोल ल, कोही बोल, ए बोल है केटाकेटी हो, बोल बोल। यहाँ खैरुला मिया तेली, यस भाइ, गुड गुड।
है। यहाँ र चन्द्रकला सुन त, यहाँ है एराक्निडा है क्लास, बुझौ, नो एन्टेना, बुझौ। अब एराक्निडाको इक्जाम्पल के भयो? स्पाइडर, स्कर्पियन, बुझौ। यसरी बुझ न, यहाँ त यहाँ नि सब फाइलम चिलिसेरेटामा नो एन्टेना। अब बुझौ अब। Okay okay okay, hello,
Okay sir, यो कता गएछ खै।
yes है। ल ल अब सुन है, ल अनि अझै एउटा क्वेसन सोध्छु ल, एपेन्डेजेस मात्रबाट है।
ओके।
ल मलाई एन्सर देऊ त, 3 pairs of legs are found in class है। अप्सन एमा माइरियापोडा है, बीमा इन्सेक्टा, एकदम जाँचमा आइसक्यो, एकदम इजी क्वेसन है, क्रस्टासिया है, र डीमा राखिदिन्छ एराक्निडा। ल भन त एन्सर के भयो?
Insecta. Insecta.
Insecta.
Insecta. सुन ल ल भन त, ए ओइ ओइ केटाकेटी हो, 3 पेयरको लेग इन्सेक्टा होइन, 3 पेयरको लेग भनेको त हेक्जापोडा पो हो त, हेक्जापोडामा पो हो त, हो गुड है।
छवटा।
हेक्जापोडालाई अल्सो कल के भन्छ? इन्सेक्टा है। मैले झुकाउन खोजेको मात्रै हो, आजबाट एउटा नाम मात्रै नपढ्ने, इन्सेक्टालाई हेक्जापोडा पनि भन्छ है, इन्सेक्टालाई हेक्जापोडा पनि भन्छ। आजबाट एउटा मात्रै नाम नपढ्ने, इन्सेक्टा भनेको नि हेक्जापोडा है। ल अझ एउटा क्वेसन हेर्दा ल, अझ एउटा क्वेसन हेर्दा तिमी एन्सर त सुन है। यहाँ है, 3 pairs of legs of cockroach है अराइज फ्रम है, अप्सन एमा प्रोथोरेक्स एन्ड मेजोथोरेक्स है, यसो राखिदिन्छु है। प्रोथोरेक्स सुन है, भर्खर एकछिन अलिकति यो स्पेलिङमा मिलाउँछु, प्रोथोरेक्स ओन्ली, बीमा मेजोथोरेक्स ओन्ली, सीमा मेटाथोरेक्स ओन्ली, सीमा डीमा राखिदिन्छ प्रोथोरेक्स है, मेजोथोरेक्स एन्ड मेटाथोरेक्स। ल भन त एन्सर के भयो?
Option D sir.
एकजनाले मात्रै बोलिरहेछौ। ल भन त एन्सर के भयो? 3 पेयरको लेग प्रोथोरेक्स, मेजोथोरेक्स, मेटा र डीमा pro meso meta. Yes, answer D हुन्छ, एन्सर डी हुन्छ है। अर्को क्वेसन छ एपेन्डेजेसबाटै, मेल कक्रोच है differ from female cockroach है, फिमेल कक्रोच इन ह्याभिङ है, अप्सन एमा एन्टेनी, बीमा कम्पाउन्ड आइज है, एनल स्टाइल, डीमा एनल सर्की। ल भन।
Anal style.
Anal style sir.
Yes है, एन्सर के हुन्छ? एनल स्टाइल है। यो सबै पढ्नुपर्छ एपेन्डेजेसमा, यो सबै पढ्नुपर्छ क्या, कुनै पनि नछोडेकन पढ्नुपर्छ। ल भन त ल। अब म तिमीलाई भने कि इन्सेक्टामा 3 प्रकारको खुट्टो हुन्छ हैन, ठिक छ। तर भन त एन्टेना कति पेयरको हुन्छ? इन्सेक्टामा एन्टेना चाहिँ कति पेयरको हुन्छ?
वान पेयरको।
ल भन त एन्टेना चाहिँ 1 पेयरको हुन्छ है, 1 पेयरको हुन्छ है। कम्पाउन्ड I पनि 1 पेयर, सर्की पनि 1 पेयर, स्टार पनि 1 पेयर, एन्टेना पनि 1 पेयर। र एउटा कुरो याद गर, यदि एउटा मात्रै भइदिएको भने त्यसलाई स्टाइलस भनिन्थ्यो क्या, तर एक पेयरको छ नि तपाईँ, तर स्टाइल भन्नु पर्यो हैन। यदि एउटा मात्रै भइदिएको भए सर्कस भनिन्थ्यो, तर यहाँ त एक पेयरको छ नि, तर एनल सर्की भन्नु पर्यो क्या। ल अब यिनीहरूको बारेमा भोलि पढौँला, आज यति नै पढ्ने ल, भोलि होइन अब अर्को दिन है।
ल भयो अब, ल आज यति नै पढ्ने है।
सर फर्स्ट स्लाइड देखाइदिनु सर।
ल
सर अब रेगुलर क्लास हुन्छ है?
रेगुलर त आउँदैन म,
अझै अगाडि सर।
पहिलो क्लास पहिलो स्लाइडमा यसो क्वेसनहरू मात्रै गरेको थियो क्या। ल बाई बाई।
हस् sir, thank you sir.
Thank you sir.